वैशाखको 31 गतेबाट 390 दिनभित्रमा यी 5 राशिको भाग्य चम्किनेवाला छ। यी 5 राशिले नसोचेको सफलता प्राप्त गर्न सक्छन्, 100% ग्यारेन्टीको साथमा। तपाईको चिनामा, तपाईको कुण्डलीमा यतिखेर यदि देवगुरु बृहस्पतिकै समय चलेको छ भने तपाईले यो चाहिँ राजयोग अवश्य पनि पाउन सक्नुहुन्छ। धन, दौलत, सुख, सौभाग्य, समृद्धि देखि लिएर अनेक प्रकारका राजकीय सुखभोग तपाईले गर्नु सक्नुहुन्छ, यसमा पनि कुनै दुईमत छैन। नमस्कार, म ज्योतिष गोकुल पङ्गेनी। राम्ररी रिसर्च अध्ययन गरेर तपाईको अवस्था कस्तो छ, ग्रहको अवस्था कस्तो छ, ग्रहले के कस्तो फल दिन्छ, तपाईलाई कतिको राम्रो चाहिँ बनाउँछ, के कस्तो समय तपाईको लागि बन्नेछ, यी सबै कुरा जानकारी दिनको लागि यी 5 राशिको भाग्य उदय हुँदैछ है भन्ने कुरा जानकारी दिनको लागि, खुसीको खबर तपाईलाई दिनको लागि आइसकेको छु। अवश्य पनि नयाँ हुनुहुन्छ भने भिडियोलाई एकचोटि चाहिँ यसो सब्स्क्राइब गरेर अन्तिमसम्म हेरेर साथ दिनुहोस्। तपाईको राशि पनि पर्न सक्छ, तपाईको घर परिवारमा भएको व्यक्तिको चाहिँ राशि पनि पर्न सक्छ। धेरै राम्रो योग छ हैन। सुख, सौभाग्य, समृद्धि प्राप्त हुने, धन, ऐश्वर्य, यश, कीर्ति, लक्ष्मीको वास हुने, नसोचेको सफलता प्राप्त गर्न सक्ने एकदमै राम्रा शुभयोग निर्माण भइसक्यो। कुबेर योग, राजयोग देखि लिएर हैन तपाईको पञ्चमहाभूत यानि कि पञ्चमहापुरुष अन्तर्गतको चाहिँ महालभ्य नामक राजयोग उत्पत्ति भइसक्यो। देवगुरु बृहस्पतिले तपाईलाई चाहिँ भाग्य चम्काउनका लागि आइसकेका छन्। तपाईकै चाहिँ घर अगाडि चाहिँ द्वारमा आएर बसिसकेका छन्। 31 गते भनेको धेरै छैन। अब यसो एकैछिनपछि, अब 15 दिनपछि तपाईको भाग्य चम्क्यो, भाग्य खुल्यो, तपाईलाई रोडबाट उठाएर च्याप्पै चाहिँ सिंहासनमा बसालेर करोडपति बनाउने यही देवगुरु बृहस्पतिले। लेखेर राख्नुस्, लेख्नुस्, नोट गर्नुस्। तपाईको यदि राशि सुन्नुस् है, राशि पनि बताउँछु मैले तपाईलाई, तपाईको कुन कुन राशि हो त, त्यो राशिभित्र तपाई पर्नु भएको छ भने ग्यारेन्टीको साथमा, अनि तपाईको चिनामा कुन भागमा कुन चाहिँ कोठामा कुन ग्रह बसेको छ त, त्यस आधारमा तपाईको चाहिँ ग्यारेन्टीको साथमा सफलता पाउन सक्ने खालको एउटा राजयोग निर्माण हुन गइसकेको छ। वैशाख 31 गते, वैशाख 31 गते लेख्नुस् है, वैशाख 31 गतेबाट यी पाँचै राशिहरू मध्येबाट पहिलो नम्बरमा मिथुन राशिले राजयोग प्राप्त गर्न सक्दैछ। मिथुन राशिलाई जय हो, बधाई छ भन्न चाहन्छु। मिथुन राशिको भाग्य खुल्यो, भाग्य चम्क्यो। यदि तपाईको धनु राशि बृहस्पतिको लागि, साथसाथमा धनु राशि, मीन राशि र साथसाथमा धेरै राशिहरू तपाईका छन्, अन्य राशिहरू पनि छन्, म बताउँछु तपाईको लागि तपाईको राशि कुन कुन परेको छ भन्ने कुरा है। मिथुन राशिले चाहिँ ध्यान दिएर सुन्नुहोला। मिथुन राशिको लागि चाहिँ धेरै राम्रो समय आइसकेको छ। तपाईको चिनाको कुण्डलीमा लग्नमा बृहस्पति बसेको छ। लग्नमा बृहस्पति बस्ने बित्तिकै तपाईको चाहिँ अनेक दुःख समस्याहरू चाहिँ सबै छुमन्तर भएर जानेछन्। देवगुरु बृहस्पति भनेको शुभ कार्य गराउनको लागि अगाडि बढ्ने खालको ग्रह, कुनै नकारात्मक ऊर्जा दिँदैन देवगुरु बृहस्पतिले। है, राम्रो व्यक्तिको सङ्गत गरेपछि राम्रै चाहिँ त्यसको फल पाइन्छ कि हो। त्यही कारणले गर्दा देवगुरु बृहस्पति तपाईँको सपोर्टेड बन्न आएका छन्, साथी बन्न आएका छन्, तपाईँलाई चाहिँ समस्याबाट चाहिँ मुक्त गराउनको लागि मसिहा बनेर आएका छन्। वैशाख 31 गतेबाट मिथुन राशिको जीवन चम्क्यो, भाग्य बदल्यो, किस्मतले चाहिँ नयाँ कोल्टे फेर्यो हैन। तपाईको चाहिँ कलियुग पछि एकैचोटि के आउँछ? सत्ययुग आउँछ। त्यस्तै सत्ययुग प्रकारको चाहिँ तपाईको भाग्य मोडिनेवाला छ। अब सत्ययुग जस्तो चाहिँ सुखभोग प्राप्त गर्न सक्ने एउटा कल्प वृक्षको रुखमुनि, यानि कि हैन कल्पना गर्ने बित्तिकै एउटा रुख छ, त्यस्तो खालको रुख छ जुन चाहिँ रुखको फेदमा तलपट्टि बसेर चाहिँ जुनसुकै तपाईले चिज कल्पना गर्नुहोस् त्यो फ्याट्टै अगाडिपट्टि उत्पत्ति हुन्छ। यानि कि कल्प वृक्ष नाम गरेको एउटा रुख बराबरको तपाईले चाहिँ पुरस्कार पाउन सक्दै हुनुहुन्छ। तपाईले चिताएको पुग्ने, आँटेको पुग्ने सम्पूर्ण कार्य कुशलताको लागि अगाडि बढाउन सक्ने प्रेरणा तपाईलाई चाहिँ दिन सक्दैछ। मिथुन राशिको लागि अत्याधिक राम्रो छ। 390 दिनभित्रमा तपाईले 100% ग्यारेन्टीको साथमा बाजी मार्नुहुन्छ, स्योर, एकदमै ग्यारेन्टीको साथमा। लग्नमा बृहस्पति छ, तपाईको 9 लेखेको ठाउँमा अथवा 12 लेखेको ठाउँमा बृहस्पति छ भने त चिना पल्टाएर हेर्नुहोस्, तपाईको चाहिँ नि अब भाग्यले 100% सफलता एकदमै ग्यारेन्टीको साथमा पाउन सक्छ। तपाईको विदेश यात्रामा काम अड्क्या थियो कि, जागिर भएको थिएन कि, प्रमोसनको लागि रोकिराखेको थियो कि काम, हैन, कता चाहिँ समस्या परेको थियो त, कुन समस्याले तपाईलाई चाहिँ एकदम पिरोलिया थियो, हैन, घरमा चाहिँ धनलक्ष्मीको बास भएन कि, हैन, पैसा चाहिँ कमाउन सकियो तर जोगाउन सकिएन कि, तपाईको घरमा आगलागी हुने समस्या अथवा चाहिँ कुनै त्यस्ता नकारात्मक समस्याहरू छन् भनेदेखि अब त्यस्ता समस्या तपाईको जीवनमा आउने छैन। तपाई जेलमा हुनुहुन्छ भने पनि जेलबाट मुक्त हुन सक्ने खालको एउटा चाहिँ सुगम राजयोग बनाउँछ बृहस्पति ग्रहले। हेर्नुहोस् त, गजकेशरी नामक राजयोग बनाउँदैछ यही बेलामा।
तपाईको वैशाखको 31 गतेबाट गजकेशरी नामक राजयोग बनाउँदैछ। हात्तीमाथि बसेर सैर गर्ने खालको, हात्ती जस्तो त्यत्रो ठूलो चाहिँ नि जानवरलाई, पशुलाई, यानि कि चाहिँ त्यति ठूलो चाहिँ आफ्नो शरीरभन्दा सयौं गुणा ठूलो एउटा पशुलाई पनि तल आउन सक्ने खालको एउटा अत्यन्तै राम्रो राजयोग बनिसकेको छ। मिथुन राशिको लागि 100% ग्यारेन्टीको साथमा सफलताको योग निर्माण भइसक्यो। दिन गनेर राख्नुहोस्, 2082 साल वैशाखको 31 गतेबाट तपाईको राजयोग सुरु भयो। अब तपाईलाई सुखको समुद्रबाट झिक्न कसैले पनि सक्दैन। अब अर्को राशि छ कर्कट राशि। कर्कट राशि कति चिन्तित थिए हेर्नुहोस् त, विगत 2.5 वर्षदेखि कति पीडित भएर बसेका थिए। अब त्यस्ता दुःखका दिनहरू त छैनन् तपाईँको लागि। तपाईँलाई त अब देवगुरु बृहस्पतिले एकदमै चाहिँ राज्यलाभको योग बनाउँदैछ नि त। समस्याको योग तपाईँको लागि सकिसक्यो, समस्याको घडी समाप्त भइसक्यो। तपाईँले जे चाहनु भएको छ, जुन चिज तपाईँले देख्नु भएको छ त्यो चिज अब तपाईँको भने झैँ गरी जुन लक्ष्यमा तपाईँ चाहिँ टार्गेट गरेर फोकस गरेर अगाडि बढ्न चाहनुहुन्छ त्यही लक्ष्यमा तपाईँ विजय हासिल गर्न सक्नुहुन्छ। यसमा पनि कुनै दुई मत छैन, लेखेर राख्नुहोस् है। मैले झट्टपट्ट चाहिँ हत्तपत्त त्यस्तो भविष्यवाणी गर्दिनँ, गरेपछि राम्रैसँग अध्ययन गरेपछि मात्रै तपाईँलाई चाहिँ जानकारी दिन्छु, ताकि तपाईँले भोलिको दिनमा मेरो भिडियो हेरेर ओहो यो गुरुले भनेको त केही पनि मिलेन, यस्तो खालको चाहिँ समय, यस्तो खालको चाहिँ वर्ड्सहरू तपाईँले म माथि प्रहार गर्न नपरोस्। त्यही हो, तपाईँको भाग्यमा राम्रा राम्रा योगहरू बनेका छन् भने पनि जानकारी दिन्छु, नराम्रा योग बनेको छ भने पनि जानकारी दिन्छु। कर्कट राशिलाई अगाडि बढ्नु, सुख लिनुहोस्। अब तपाईँलाई दुःख दिने ग्रहहरूको पालो सबै सकियो। अबको 390 दिनभित्रमा, 13 महिनाभित्रमा तपाईँले चाहिँ राजयोग पाउन सक्नुहुन्छ। राजयोग मध्येमा के के पर्छ? तपाईँको घर बनाउन सक्ने खालको योग, अनि गाडी किन्ने खालको योग, विवाह भएको छैन, प्रेम सम्बन्धमा बस्ने खालको योग, विवाह हुने योग, सन्तान पाउने योग। देवगुरु बृहस्पति सन्तान दिँदैन भन्नुहोस् त। तपाईँको धनमा अब बृहस्पतिबाट धन स्थानमा बसेको मङ्गल होइन, तपाईँको निचै भए पनि, कमजोरै भए पनि धन स्थानमा बसिसकेपछि धन दौलत पाइन्न त, पैसा पाइँदैन त। दुई चार पैसा तपाईँले खेलाउन पाउनुहुन्छ, दुई चार पैसा होइन तपाईँको करोडौँको मालिक गराउँछ। सेयर मार्केटमा लगानी गर्ने मान्छेको लागि त अत्याधिक लाभ छ होइन। कर्कट राशि चाहिँ एकदम रुन्चे राशि, पिरो लिने राशि, चिन्तित हुने राशि, वैराग हुने राशि, एकदम छटपटाउने राशि, एकदम चाहिँ त्यस्ता खालका कुराहरू पनि सुनिन्छ नि। तपाईँको ग्रह राम्रो छ भनेदेखि त त्यस्तो हुँदैन त हजुर। तपाईँको भाग्यले साथ दिने खालको अवस्था छ। अब कर्कट राशिको लागि पनि भाग्य चम्क्यो, दिन खुल्यो। अब तपाईँका रुने दिनहरू सबै सकिएर गए। यथार्थ जानकारी दिने मेरो धर्म हो। भाग्यले तपाईँलाई साथ दिइसकेको छ। अब कर्कट राशिको रुने दिनहरू गए, सुखका दिनहरू आए। धन, पैसा, रुपियाँ, सम्पूर्ण सम्पत्तिहरू तपाईँले चाहिँ आफ्नै भागमा पाउन सक्नुहुन्छ। घडेरी किन्ने योग, गरगहनाहरू किन्ने योग, सन्तान पाउन सक्ने खालको योग, विदेश यात्राका योग, कृषिमा चाहिँ धेरै लाभ गर्न सक्ने खालको शुभ योग तपाईँको लागि निर्माण भइसकेको छ। व्यवसाय बिजनेसमा हात हाल्न खोज्नु भएको छ भने पनि एकदमै राम्रो छ, हाल्नुहोस्। तपाईँको चाहिँ खेर जाँदैन, तपाईँ चाहिँ रुनु पर्दैन, कुनामा बसेर चाहिँ तपाईँ रुनु पर्ने समय चाहिँ तपाईँको सकियो। अब तपाईँका राम्रा दिनहरू सुरुवात भए। तपाईँलाई पनि एकदमै चाहिँ बधाई दिन चाहन्छु है। अब अर्को राशि छ, तेस्रो राशि हेर्नुहोस् त, धनु राशि। ल है धनु राशि, शनिको अडैया त लागेको छ होइन, गुरुले त राम्रै पो बताउँछन् त, के पो हो त यस्तो कुरो होइन। एउटा गुरुले एउटा कुरो भन्छन्, अर्कोले अर्को कुरो भन्छन्, के रहेछ त कुरोकानी भनेर विचार गर्दै जाँदाखेरि देवगुरु बृहस्पतिको घर कुन कुन हो त? तपाईँको चाहिँ नि यताबाट धनु राशि, यताबाट मीन राशि। ल हेर्नुहोस्, अब आफ्नै घरमा बस्नाले देवगुरु बृहस्पतिले चाहिँ नि काम गर्न सक्दैन त होइन, आफ्नो घरमा त जो पनि राजा हुन्छ नि हजुर। हो त्यस्तै किसिमले देवगुरु बृहस्पतिको पूर्णतया तपाईँलाई सपोर्ट मिल्नेवाला छ। तपाईँको लागि एक नम्बरको कुरा, धनु राशि हुने व्यक्तिको लागि अत्यन्तै सुखभोगको समय बन्न गइसकेको छ। धनु राशि हुने व्यक्तिको लागि अत्यन्तै राम्रो बृहस्पतिको दृष्टि पर्यो, तपाईँलाई देवगुरु बृहस्पतिको दृष्टि पर्यो। राम्रो मान्छेको नजर पर्ने बित्तिकै मान्छे खुसी हुँदैन त। व्यक्तिको नजर पर्दा त खुसी हुन्छ भने ग्रहको नजर पर्यो भने झन् के के होला? तपाईँलाई राम्रो ग्रहको चाहिँ नि नजर पर्दैछ। सबै चाहिँ नि 9वटै ग्रहहरू मध्येमा सबभन्दा राम्रो शुभ ग्रह कुन हो भनेर खोज्नुहोस् त, तपाईँलाई देवगुरु बृहस्पति नै बताउँछ। हो, बृहस्पति ग्रहको तपाईँलाई दृष्टि पर्यो, अब तपाईँको माङ्गलिक कार्य हुनको लागि कसैले पनि रोक्न सक्दैन, कसैले पनि छेक्न सक्दैन। तपाईँको विजय हुने खालको समय तपाईँको लागि आइसक्यो। विदेश यात्रा गर्ने, जमिन किन्नेदेखि लिएर धन दौलत, सुख सौभाग्य समृद्धि प्राप्त गर्न सक्ने एउटा राम्रो सुगम योग, राजयोग तपाईँको लागि निर्माण भइसकेको छ है। सप्तममा बृहस्पतिको दृष्टि पर्नाले आफ्नो श्रीमतीबाट राम्रो एउटा आत्मीय सम्बन्ध बन्न सक्ने खालको योग पनि तपाईँको लागि निर्माण हुन्छ। पढाइमा सफलताको प्राप्तिको योग पनि तपाईँको लागि बन्छ, यसमा कुनै चिन्ता छैन। परीक्षा दिँदै हुनुहुन्थ्यो, पास हुन्छु कि फेल हुन्छु, इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो होइन, कस्तो रिजल्ट आउला, रिजल्ट राम्रो आउँछ।
यदि तपाईको जन्मकुण्डलीमा 9 लेखको ठाउँमा देवगुरु बृहस्पति बसेका छन् र यही बेलामा तपाईको बृहस्पति ग्रहको चाहिँ गोचर चलेको छ भने अवश्य पनि तपाईले सफलता पाउन सक्नुहुन्छ, यसमा पनि कुनै दुई मत छैन। तपाईको लोटरी पर्न सक्ने एउटा राम्रो शुभ राजयोग पनि तपाईको लागि बनिसकेको छ। अब चौथो राशि छ कुम्भ राशि। ल हेर्नुस् है, कुम्भ राशि। कुम्भ राशि त कस्तो खालको राशि पर्यो भन्नुहुन्छ भनेदेखि कुम्भ राशिलाई देवगुरुको बृहस्पति पर्यो, बृहस्पतिको दृष्टि पर्यो, त्यही भएर राम्रो भएको हैन। कुम्भ राशिलाई चाहिँ नि अन्त्य साढे सातीको संयोग। अब यो अन्त्य साढे सातीको संयोग तपाईको लागि अन्त्य हुँदैछ त। 390 दिनभित्रमा तपाईले चाहिँ भनेको सोचेको सबै कामहरू सफलता तपाईले पाउँदै जानुहुन्छ भनेदेखि तपाईको चाहिँ यो चाहिँ अढैया साढे सातीले तपाईले केही पनि दुःख दिँदैन के। अब कुम्भ राशिका रुने दिनहरू गए, सुखका दिनहरू आए, राजयोग चाहिँ निर्माण भइसकेको छ। देवगुरु राम्रो शुभ ग्रहको दृष्टि पर्यो तपाईमाथि। राहुलाई भए पनि हैन, राहुलाई नै भए पनि एउटा चाहिँ चाण्डाल योग बनेर बसे तापनि दृष्टि त पर्यो नि त है। त्यो कारणले गर्दा सुखको एउटा संयोग तपाईको लागि निर्माण हुन जाँदैछ। तपाईलाई चाहिँ हरेक काममा सफलता प्राप्त गराउनको लागि सपोर्टेड बनेर आएका छन्, तपाईलाई दुःख दिँदैनन् हजुर। देवगुरु बृहस्पति भनेको एकदमै राम्रो हो, राम्रो व्यक्तिको सङ्गत गरेपछि राम्रै फल पाइन्छ हैन। सङ्गत गुणाको फल भने झैँ गरी तपाईलाई देवगुरु बृहस्पतिको दृष्टि पर्यो। अब चौतर्फै तपाईको ढोका खुल्नेवाला छ, चारै ढोका खुल्नेछ, तपाईको भाग्य उदय हुनेछ। एक किसिमको चाहिँ नागमणिको जस्तो चम्किएको, चमचम चम्किएको भाग्य तपाईको लागि आइसकेको छ। कुम्भ राशिको लागि पनि, कुम्भ राशि यसै पनि हेर्नुहोस् त, कुम्भ राशिको लागि विदेश यात्राको योग, डिबी चिट्ठा लोटरी पर्न सक्ने खालको राजयोग बनिसकेको छ, चिन्तै गर्न पर्दैन। शनिले यात्रा गराउँछ, शनिले ढिलो गराउँछ तर काम राम्रोसँग गराउँछ हैन। समस्या दिन्छ तर त्यो समस्याबाट मुक्ति पनि त्यही शनिले दिलाउँछ। तपाईलाई चाहिँ अगाडि बढ्नुहोस्, सफलता प्राप्ति गर्नुहोस्। अब तपाईको जय जयकार हुने खालको समय आइसकेको छ, अगाडि बढ्नुहोस्। सुख भनेको तपाईको भाग्यमा आइसक्यो, तपाईलाई पनि हार्दिक बधाई दिन चाहन्छु। अब साथसाथमा पाँचौं नम्बरको राशि छ मीन राशि। अब यो मीन राशिलाई पनि चाहिँ साढे सातीको चाहिँ संयोगले स्टार्टिङ फेसमा तपाईको शनि बसिराखेको छ। यही बेलामा चाहिँ राम्रो छ भन्छन् गुरुले, अब के होला हैन, एहे यो त होइन होला, यस्तो त होइन होला, होइन हजुर। बृहस्पतिले आफ्नो घरमा दृष्टि दिँदैन भन्नुहोस् त, बृहस्पतिको घर होइन मीन राशि, त्यही भएर सुख पाउने खालको योग बन्छ तपाईँको लागि। ल हेर्नुहोस्, अब कर्मको अधिपति तपाईँको देवगुरु बृहस्पति लग्नमा गएर बस्दा तपाईँलाई धार्मिक बनाउँछ। तपाईँलाई दिमागमा रिस उठ्ने खालको एकदमै चाहिँ चिडचिडारपन हुने खालको अवस्था थियो भने तपाईँलाई शान्त बनाउँछ, कुल एन्ड रिफ्रेस गराउने काम गर्छ तपाईँको लागि देवगुरु बृहस्पतिले। समस्याको कुरो छैन, तपाईँको अगाडि जस्तो सुकै समस्या चिन्ता आएको छ भने पनि त्यसलाई धैर्य गरेर त्यसलाई चाहिँ समाधान निकाल्न सक्ने खालको एउटा जुक्ति निकाल्न सक्ने खालको हैन, बुद्धिले काम गर्न सक्ने खालको, रिसले होइन बुद्धिले काम गर्न सक्ने खालको अवस्था तपाईँको लागि निर्माण गराउँदैछ हैन। तपाईँको दशमको अधिपति लग्नमा गएर बस्दा अत्यन्तै राम्रो शुभ राजयोग पनि तपाईँको लागि बनिसकेको छ। शुभ योग र राजयोग एउटै हो है, चिन्ता छैन। अब कर्मको अधिपति बृहस्पति भनेको जसरी हुन्छ पैसा कमाउने, के जुन तरिकाले हुन्छ पैसा कमाउने, तर गलत काम गरेर होइन, सही काम गरेर, सही ढङ्गले काम गरेर, अरूलाई खुसी पारेर, अरूको खल्तीबाट पैसा चाहिँ लुट्ने होइन, अरूले आफै खुसी भएर दिने खालको अवस्था, यानि कि यतिखेर पद पदवी तपाईँको वृद्धि हुने खालको अवस्था। विदेशमा हुनुहुन्छ भने पनि तपाईँको प्रमोसनको योग, तपाईँको जागिरको तलब बढ्ने खालको योग तपाईँको लागि बन्दैछ। घरमा हुनुहुन्छ भनेदेखि अब चाहिँ यतिखेर होइन सुन महँगो छ, ज्वेलर्सहरू महँगो छ, तर पनि तपाईँको लागि ज्वेलर्स किन्न सक्ने खालको एउटा राम्रो योग, सुन चाँदी हिरामोतीदेखि लिएर यस्ता चाहिँ राम्रा राम्रा रत्न उपहारहरू तपाईँले पाउन सक्ने खालको राजयोग तपाईँको लागि बन्दैछ। 390 दिन लेखेर राख्नुहोस्, वैशाखको 31 गतेदेखि लिएर 390 दिनभित्रमा, 13 महिनाभित्रमा तपाईँले देवगुरु बृहस्पतिको पूर्णतया सपोर्ट पाउनुहुनेछ। यसै बेलामा तपाईँले चाहिँ अनेक प्रकारका सुख सुविधाहरू लिन सक्नुहुन्छ। धन पैसा सबै तपाईँको भाग्यमा आउनेछ। ऋण लागेको छ, रोग लागेको छ, सबै समाप्त भएर जानेछ हैन। तपाईँका चाहिँ सन्तान कुटुम्बसँग राम्रो एउटा चाहिँ संयोग निर्माण हुन जाँदैछ। देखि लिएर तपाईँको सन्तान योग, गाडी किन्ने योग, घर बनाउने योग, घडेरी किन्ने योग, यस्ता राम्रा राम्रा शुभ योग पनि तपाईँको लागि निर्माण भइसक्यो। साढे साती लाग्यो, लौ न हजुर कहाँ जाउँ हजुर भनेर ओ भनेर टाउको समात्नु पर्ने समय तपाईँको लागि समाप्त भइसक्यो भन्ने कुरा जानकारी दिइसकेको छु। धन दौलत सुख सौभाग्य समृद्धि प्रदान गर्ने देवगुरु बृहस्पतिलाई सधैँभरि हृदयदेखि साष्टाङ्ग दण्डवत प्रणाम। जसको देवगुरु बृहस्पति बलवान भएर कुण्डलीमा बसेका छन् ती व्यक्तिहरू अत्यन्तै राजकीय सफलता प्राप्त गरेर सिंहासनमा बसेर चाहिँ राज्य हाँकिराखेका छन्। तपाईँको पनि अब राज्य हाँक्ने खालको योग निर्माण भइसक्यो। यतिन्जेल बस्नुभएको छ, च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानललाई सब्स्क्राइब गरेर साइडमा राखेको बेल आइकनलाई पनि यसो क्लिक गरिदिनु होला ताकि नयाँ भिडियोहरू तपाईँको अगाडि फ्याट्ट आइपुगोस्।
यति जानकारी दिनको लागि आइसकेको छु। अब अन्य जानकारीमूलक भिडियो तपाईको लागि अवश्य पनि पुनः अर्को भिडियोमा लिएर आउने नै छु। आजको लागि म छुट्टिन्छु। तपाईलाई यदि चिना कुण्डली, जन्म कुण्डली हेराउन मन छ, आफ्नो भाग्य किस्मत हेराउन मन छ भनेदेखि राखिएको नम्बरमा तपाईले मलाई व्हाट्सएप अथवा भाइबरको माध्यमबाट मेसेज गरेर आफ्नो बारेमा जान्न सक्नुहुनेछ भन्दै आजको लागि म छुट्टिन्छु। जय श्री राधे, जय श्री कृष्ण।